विशाल सर र म। हैटगुम्बा चाहिँ किन आयो, कसरी आयो होइन भन्ठान्नु होला यहाँहरूले। यो बाइकलाई चाहिँ यसो चेक गर्नको लागि, उकालोमा तान्छ कि तान्दैन, के हो कसो हो भनेर चाहिँ सम्पूर्ण थाहा पाउनको लागि यो चाहिँ बाइक 150 पल्सर भर्खर आजै मैले लिएको। जे होस् यसलाई चेक पनि गरौँ। अब यसो हैटगुम्बातिर पनि जाउँ न त। यहाँ सम्पूर्णलाई नमस्कार नमस्कार भन्दै आज चाहिँ म विशेष गरी आजको खुसी नै छु। विशेष गरी बाइक लगभग 3-4 महिना चाहिँ बाइक मेरो बेच्नाले गर्दा म बाइकको ग्यापमा थिएँ र साथसाथै आज स्वयम्भू पनि घुमौँ। स्वयम्भूमा के कुरा नयाँ नौलो संरचनाहरू छन् भनेर आज चाहिँ मैले विशेष गरी स्वयम्भू भगवान पाउमै देखिएको यो रमाइलो दृश्य, यो जे होस् एकदम घुम्नको लागि र टिकटकरहरूको एकदम व्यस्त ठाउँ र साथसाथै आज यो ठाउँ मात्रै नभएर हामी चाहिँ हैटगुम्बा माथि जाउँ। हैटगुम्बा माथि गएर त्यहाँसम्म चाहिँ हाम्रो बाइकको कन्डिसन कस्तो छ चेक पनि गरौँ, टेस्ट ड्राइभ पनि गरौँ भन्ने सोचले चाहिँ आज म हैटगुम्बा जाँदैछु गाइज। यहाँहरूलाई भिडियो सुरुदेखिबाट अन्तिमसम्म हेरिदिनु होला र मैले धेरैचोटि भनिरहनु पर्दैन, यहाँहरूले चाहिँ जति हाम्रो भिडियो आउँछ त्यो भिडियोलाई चाहिँ सब्सक्राइब नगरेको छ भने गरिदिनुहोस् र भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला भन्न म चाहन्छु। आउनुहोस् यो स्वयम्भूको यति रमाइलो दृश्य र साथसाथै हैटगुम्बाको उकालोमा चाहिँ हाम्रो बाइकको condition. Hello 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 guys, हामी चाहिँ अब अहिले ट्याक्क हैटगुम्बा आइपुगेको छौँ। सर र म, विशाल सर र म। हैटगुम्बा चाहिँ किन आयो, कसरी आयो होइन भन्ठान्नु होला यहाँहरूले। यो बाइकलाई चाहिँ यसो चेक गर्नको लागि, उकालोमा तान्छ कि तान्दैन, के हो कसो हो भनेर चाहिँ सम्पूर्ण थाहा पाउनको लागि यो चाहिँ बाइक 150 पल्सर भर्खर आजै मैले लिएको। जे होस् यसलाई चेक पनि गरौँ। अब यसो हैटगुम्बातिर पनि जाउँ न त, के कस्तो रहेछ भनेर त्यहाँको सबै विशेष थाहा पाउनको लागि भनौँ न। अब यसो अब त्यहाँ बन्द छ भन्ने कुरा नि सुनियो, छ कि छैन के हो कसो हो भनेर चाहिँ थाहा पाउनको लागि हैटगुम्बा आइपुगेको छ। अब यो हेलमेटै लाएर चाहिँ के कुरा गर्नु है। जे होस् एकदम बर्खाको समय रमाइलो छ। अब यो गेट चाहिँ बन्द रहेछ, यहाँबाट नि भित्र छिर्ने ठाउँ हो। यहाँ चाहिँ योभन्दा अगाडि चाहिँ हामीले हैटगुम्बाको एकदम धेरैभन्दा धेरै भिडियोहरू चाहिँ हाम्रो च्यानलमा हालेको थियौँ र अब अहिले नि अब यो खुलेर हामी यहाँ भित्र हाल्छौँ भनेर कन्फर्म गरेर चाहिँ आएको होइन, तैपनि होइन त सर। अनि केही भन्नु नि त, अब यसो तपाईँलाई पनि हेर्ने मान्छेहरू धेरै होला होइन। योभन्दा पहिला पनि हामी दुईजना चाहिँ यसो हैटगुम्बा घुम्नको लागि आएको थियौँ र आज चाहिँ विशेष गरी मैले चाहिँ अब यो एकचोटि बाइक पनि चेक गरौँ, हैटगुम्बाको उकालो चाहिँ अब तान्छ कि तान्दैन, कस्तो हो के हो भनेर जानकारी पनि पाइन्छ। अब बाइक चाहिँ अब योभन्दा अगाडिको बाइक यहाँहरूलाई सम्पूर्णलाई थाहा छ, मैले 180 त्यो बेचियो। त्यो बेचेपछि 3-4 महिना केही 5-6 महिनै भयो होला लगभग, त्यो चाहिँ ग्यापमा भएको थियो। अब फेरि अब यो बाइक लिएको छ, यो बाइकबाट चाहिँ हामीले अब कतिको सफलता पाइन्छ यहाँहरू सम्पूर्णलाई जानकारी पनि र अब हरेक ठाउँमा गएको भिडियोहरू चाहिँ अवश्य नै हाम्रो च्यानल मार्फत आउँछ नै। र अर्को एउटा पनि कुरा के भन्छु भने म अब चाहिँ मैले के सोचेको छु भने अब पैसा पनि कमाउनु पऱ्यो अलिअलि, यो बाइकबाट पठाउ पनि गर्ने सोच विचार छ र यदि तपाईँहरूलाई पठाउ चाहियो भने सम्पर्क गर्नु होला, नम्बर पनि छ र हरेक ठाउँमा तपाईँहरूलाई पुर्याउनको लागि अनि साथसाथै तपाईँहरूसँगैको विशेष भ्लग चाहिँ हाम्रो च्यानल मार्फत पनि आउँछ है त गाइस। र अब अहिले धेरै म मात्र बोलिरहनु भन्दा नि यो ठाउँबाट चाहिँ हैटगुम्बाबाट चाहिँ कुन कुन ठाउँ चाहिँ राम्रो गरी सजिलो गरी देख्न सकिन्छ र कुन कुन ठाउँको चाहिँ भ्यूहरू चाहिँ कस्तो छ भन्ने कुरा त्यो पनि म देखाउँछु। किनभने अहिले हामी साँझको टाइममा आइपुगेको छौँ, अँधेरो छ। त्यो अँधेरोको समयमा चाहिँ के एउटा फाइदा छ भने झिलिमिली क्या बत्ती सबैतिर एकदम झिलझिली बत्ती, कुन ठाउँ कहाँ हो कसरी भनेर चाहिँ देखिन्छ। विशेष गरी त्यो कुरा चाहिँ देख्न सक्ने छ र अनि त्यही भएर अब साँझको टाइम पनि छ। अब जाउँ न त एकछिन यसो घुमेर आउँ हैटगुम्बा। र बाइक पनि अब उकालोमा कतिको हिँड्छ। पहिलाको बाइकले अब अलिकति विशेष गरी केही अलि हल्का दुःख पाइएको थियो, तर धेरै पैसा खर्च गरेर बनाइयो, बनाएर बेचियो, राम्रो बनाइसकेपछि बेचियो, पछुताउन परिरहेको छ। र अवश्य नै अब लाग्छ मलाई योबाट चाहिँ खासै त्यति खर्च आउँदैन होला। र बाइक पनि हेर्दाखेरि लुक्स एकदम सबैतिर राम्रो छ। विशेष गरी अब हेलमेट पनि एकदम नयाँ हेलमेट पाएको छु। अब गिफ्ट नै सम्झौँ, अब बाइक किन्दाखेरि हेलमेट चाहिँ पाउने थिएन, प्रायः कसैले दिए पनि अब सानोतिनो हेलमेट अब अलिकति सस्तो मस्तो दिनुहुन्छ, तर यो चाहिँ राम्रो हेलमेट पाएको छु।
यस्तै हो, दुःख सुख, कहिले गाह्रो कहिले साह्रो कहिले के कहिले के होइन, यो भइ नै रहन्छ जीवनमा। कहिले बाइक अब ठुलो सपना त नदेखाउँ होला। आउने दिनहरूमा यहाँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिने, सपोर्ट गर्ने, धेरै ठाउँमा सेयर गरिदिने, माया गरिदिनु भयो भने आउने दिनमा योभन्दा ठुलो पनि चढ्न सकिएला भन्ने आशा गरेको छु। र अब के भन्न चाहन्छु भने तपाईँहरूले अहिलेसम्म हाम्रो च्यानलमा सब्सक्राइब गर्नुभएको छ भने प्लिज सब्सक्राइब पनि गरिदिनुहोस्, माया गरिदिनुहोस्, हेरिदिनुहोस्, साथ सपोर्ट दिनुहोस्। किनभने सब्सक्राइब गर्दा पैसा लाग्दैन र मेरो भिडियोलाई केही बेर थोरै समय यहाँहरूले दिनुभयो भने 10जनाले लगातार मेरो 15 मिनटको भिडियो हेरिदिनु भयो भने लगभग 10जनाबाट 20जना, 20जनाबाट 30जना, 50जना पुग्दा पुग्दै केही विशेष केही स्थानमा आउन सकिन्छ भन्ने एउटा आशा बोकेको छु। त्यो आशलाई अवश्य नै यहाँहरूले निराश नबनाइदिनु होला, कहाँबाट हेर्दै हुनुहुन्छ होइन। र अनुहार राम्रो देखिएन होला अब यो रातको समय होइन। भ्लग चाहिँ अब मैले प्रत्येक आइतबार 9 बजे चाहिँ मैले आफ्नै घरको प्राइभेट भ्लग हाल्ने गरेको छु, यहाँहरूलाई थाहा छ, एउटा सिरियल जस्तो ट्यापको। र आज चाहिँ अब बिचबिचमा चाहिँ अन्य धेरै किसिमको भ्लगहरू चाहिँ हाम्रो च्यानलमा आइ नै रहन्छन् र देशमा भइरहेको विभिन्न किसिमको सामाजिकलाई जोड्दै हाम्रो भ्लगमा चाहिँ यहाँहरूलाई समावेश गर्ने गरेको छु। र हरेक समय नयाँ नौलो प्रस्तुतिको साथमा आइरहने भ्लग उमेश भ्लग स्टार 1 यहाँहरू सम्पूर्णलाई स्वागत पनि गर्दछ। भन्दै आउनुहोस्, अब धेरै कुराहरू अझै देखाउँछौँ है हामी। ल गाइस, यहाँबाट देखिन्छ चाहिँ हाम्रो ट्याक्कै यो चाहिँ सीतापाइला भीमढुङ्गाको हो यो। अब यहाँको मात्रै र आफू मात्रै बोलेको भिडियो चाहिँ धेरै देखायो भन्नु ठान्नु होला। विशेष गरी व्हाइट गुम्बाको अपोजिट साइडमा चाहिँ यो सीतापाइला भीमढुङ्गा हुँदै यो बाटो चाहिँ हुँदै हामी छत्रे देउरालीसम्म पुगिन्छ। लगभग लगभग नुवाकोटको र धादिङको सिमाना छत्रे देउराली पुगिन्छ। र यो चाहिँ अब हाम्रो यो जति पनि हामीले झिलिमिली यो देखेको छौँ, यो काठमाडौँको विभिन्न ठाउँहरू अब मैले भनेर साध्य नै छैन होइन, किनकि यो झिलिमिलीको दृश्य बत्ती मात्रै छ, अब अलिअलि कुहिरोहरू पनि लागेको छ, त्यसको कारणले अहिले विशेष देखाउनको लागि अलिक गाह्रो छ। र योभन्दा अगाडि हालेको भिडियो हामीले टक्क लाएर एकदम स्पेसली मकैबारीको भिडियो हालेका थियौँ। मकैबारीतिर चाहिँ हामीले गएको, मकैबारी विशेष भिडियोको थम्बनेलमा राखिएको छ, मकैबारी दर्याङ दर्याङ भन्ने पपुलर गीतलाई नै अब केही विशेष जोडेर ओरिजिनल भनौँ न होइन, म मकैबारीमा आफै गएर चाहिँ बनाएको भिडियोलाई त्यो बनाएको छौँ। र अब अहिले चाहिँ विशेष यो देखिरहेको चाहिँ व्हाइट गुम्बा हो, यहाँलाई बन्द छ, जान मिल्दैन। र यहाँभित्रको सम्पूर्ण दृश्यहरू, सम्पूर्ण सिनहरू चाहिँ हामीले योभन्दा अगाडिको भिडियोमा, केही महिना अगाडिको भिडियोमा हामीले त्यहाँभित्रको देखाएको छौँ। हाम्रो भिडियोको मुनि गएर हेर्नु सक्नुहुन्छ यहाँहरूले। र त्यहाँभित्र कस्तो रहेछ, के रहेछ, धेरै किसिमको संरचनाहरू, एकदम रमाइलो ठाउँ, घुम्नको लागि धेरै टिकटकर साथीहरूको लागि त झन् विशेष त्यो ठाउँको देखाएका थियौँ। र आज चाहिँ हामी भित्र जान सकिएन, किनकि अब रातको समय पनि भइरहेछ। अब केही महिना र केही महिना कि केही वर्ष त्यस्तो सुनाए अनुसारले त्यतिको लागि केही बन्द छ यहाँ। र अब हामी यो बाटो हुँदै जान्छौँ। जे होस् राति नै भए पनि सबैतिर बत्ती बलेको कारणले रमाइलो झिलमिली छ, एकदम आनन्द छ। यहाँ मुनि हेर्न लाग्यो भने सल्लाहघारी वन होइन, धेरै कुराहरू चाहिँ एकदम यो दृश्य यो बर्खाको टाइम भनौँ न। अब अहिले चाहिँ हाम्रो आज असारको कति, असारको अब लगभग 29 कि 30 31 गतेको हो यो 32को महिना। भोलिदेखिबाट असार लाग्छ, यो साउन होइन असारै हो नि, भोलि साउन लाग्छ होइन। अब टाइम टाइममा कहिले साउन, कहिले भदौ, कहिले असोज होइन, विभिन्न किसिमको मौसम अनुकूल अनुसारको भिडियो चाहिँ हाम्रो च्यानलमा हाल्ने सोच विचार गरेको छु। अब यदि यहाँहरूले सपोर्ट गरिदिनु भयो भने हरेक ठाउँको भिडियो चाहिँ यहाँहरूलाई अवश्य नै देखाउने भन्ने सोच विचार गरेको छु गाइज। र अझै के भन्न चाहन्छु भने लगभग लगभग हाम्रो च्यानलमा 5000 सब्सक्राइबर भएको च्यानलमा कतिजनाले चाहिँ भिडियो आयो कि स्किप गरिदिनुहुन्छ, यसै नगरिकन हेरिदिनु। तपाईँहरूको साथ सपोर्टको कारणले अझै लाखौँ सब्सक्राइबर भएर अन्य ठाउँमा धेरै ठाउँमा एड गर्नु पऱ्यो भने, तपाईँहरूलाई केही गर्नु पऱ्यो भने विशेष हामीलाई सम्झिनु होला। मेरो नम्बर यहाँ तल बायोमा नम्बर पनि छ। र यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सपोर्ट गरिदिनु होला, च्यानलमा सब्सक्राइब पनि गरिदिनु होला। र अब यस्तै यस्तै हो भ्लग भन्नेकै कुराहरू। अब कहिले हिँडिन्छ, कहिले डुलिन्छ, कहिले कहाँ पुगिन्छ, कहिले कहाँ पुगिन्छ होइन। तपाईँहरू घरमै बसेर नि ठाउँ ठाउँको भिडियोलाई चाहिँ हामीले यो च्यानल मार्फत समावेश गर्ने गरेको छौँ। ल आउनुहोस् गाइज, अब आजको भिडियो हामी विशेष गरी यहीँ नै राख्न चाहन्छौँ। यहाँहरूलाई कस्तो लाग्यो सल्लाह सुझाव र आउने दिनहरूमा कुन ठाउँको हाल्दै हुन्छ, कुन ठाउँको चाहिँ भिडियो चाहिँ यहाँहरूलाई राम्रो लाग्छ अवश्य नै कमेन्ट गर्नुहोला।
लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सपोर्ट गर्नु होला है भन्दै बाई बाई गर्न चाहेँ। ल बाई बाई।